अब यो संविधान नै चेन्ज गर्ने हो भने कुनै पोलिटिकल पार्टीले त्यस्तो इच्छा राख्छ भने दुई तिहाईभन्दा बढी बहुमत ल्याओस्, संविधानमा जे जे संशोधन गर्नुपर्छ गरोस्, त्यसमा मेरो केही भन्नु छैन। नेपाली जनताले चाहे भने जे पनि हुन्छ। तर अस्तिको घटनामा आज हामी यहाँ बसेर छलफल गर्ने अवस्थामा छौँ, छलफल गरिरहेका छौँ। मिडियामा आएर हामी धेरै क्रान्तिकारी कुरा गर्न सक्छौँ, तर त्यसले कति देशलाई राम्रो हुन्छ नराम्रो हुन्छ हामीले सोच्नुपर्छ। यदि पहिले पनि कतिवटा सभाहरू त्यो तीनकुनेमा, अस्तिको समाजवादी मोर्चाको सभा हुने ठाउँमा, कलङ्कीमा, यही दुई तिनवटा त ठाउँ छन् काठमाडौँमा सभाहरू गर्ने, विरोधहरू गर्ने, प्रदर्शन गर्ने, जुलुस गर्ने, नारा गर्ने। हामीले 46-47 सालको आन्दोलन भन्दा पछाडिको सबै आन्दोलन त हेरेका छौँ। सैकडौँ पटक बुट प्रहार हामी माथि भएको छ यो 62-63 को आन्दोलनमा। 62-63 को त आन्दोलन भनिन्छ, त्यो आन्दोलन त 59 सालदेखि नै सुरु भइसकेको थियो। राजाले टेकओभर गरेपछि राजा त कस्ता हुन्, आफैले बनाएको पञ्चायतकालका प्रधानमन्त्रीहरू जो अहिले पछि उनी प्रधानमन्त्री बनाए उनीहरूलाई समेत नजरबन्द गरेर आरेस्ट गरेर यो व्यवस्था सिद्ध्याएका होइनन्।